आज म नार्सिसिस्ट पर्सनालिटी भनेको के हो, नार्सिसिजम भनेको के हो र नार्सिसिस्ट पर्सनालिटीबाट बच्ने उपायहरूको बारेमा गर्छु। नार्सिसिस्ट पर्सनालिटी ल्याटिन भाषाबाट आएको र ल्याटिन भाषामा पनि नार्सिसिस्ट पर्सनालिटी संस्कृतबाट आएको। नार्सिसिस्ट पर्सनालिटीमा छ एउटा यस्तो शब्द दर्पण। सांस्कृतिकमा दर्पण भनेको ऐना हो र अझै बुझ्ने हो भने ऐना भनेको ऐना हो, जुन नेपाली साधारण बोलीमा बोल्ने गरिन्छ ऐना। नार्सिसिस्ट पर्सनालिटी इक्वल टु ऐना भनेर बुझिन्छ हामीले। त्यसो भए नार्सिसिस्ट पर्सनालिटी भनेको के हो त? नार्सिसिस्ट पर्सनालिटी भनेको एउटा यस्तो व्यक्ति जसले सोच्ने गर्छ कि म भन्दा सर्वशक्तिमान कोही छैन, म भन्दा ठुलो कोही छैन, मेरो उपस्थितिको कारण नै यो ब्रह्माण्ड हो र ब्रह्माण्डको लागि म चाहिन्छ र कुनै पनि व्यक्तिले मलाई माया गर्छ भने त्यो उनीहरूको सौभाग्य हो। यदि कुनै पनि व्यक्तिहरूको सोचमा यो सोच आउँछ भने स्वागत छ, तपाईँ नार्सिसिस्ट पर्सनालिटी ट्रेडमा हुनुहुन्छ। मनोवैज्ञानिकहरूले भन्ने गर्छ या भनौँ साइकोलोजिस्टहरूले भन्ने गर्छ कि हरेक मान्छेसँग नार्सिसिस्ट पर्सनालिटी हुन्छ। म मान्छु पनि, हरेक मान्छेसँग नार्सिसिस्ट पर्सनालिटी हुन्छ। त्यही कारण त तपाईँमा एटिट्युड छ, त्यही कारण त तपाईँमा सेल्फ कन्फिडेन्स छ र त्यही कारण त तपाईँमा यस्तो व्यक्तित्व छ कि भन्ने गर्छ कि म भन्दा कोही पनि सर्वशक्तिमान, ज्ञानी र शक्तिशाली छैन। ओके, जस्ट सोच तिमी एउटा क्लासमा छौ अनि तिमी चाहिँ क्लासको टपर हौ हैन, अनि तिमीलाई चाहिँ यो लाग्छ कि म यो क्लासमा सबैभन्दा शक्तिशाली व्यक्ति हो जसको सोच यो क्लासको सबै व्यक्तित्व भन्दाखेरि माथि छ। There is no problem with this sentence के। जब मलाई के कुरामा डर लाग्छ भन्दाखेरि सबैभन्दा नोटिस गर्यो मात्रै, म मात्रै र व्यक्तित्व, यो चारवटा शब्द छ नि, सबैभन्दा शक्तिशाली म हो, म मात्रै गर्न सक्छु, म मात्रै यो क्लासको टपर हो। यदि तिमीहरूले कुनै पनि शब्दमा मात्रै जोड्छौ र तिमीलाई यदि रियलाइज हुँदैन भने, तिमीहरूमा नार्सिसिस्ट पर्सनालिटी छ भने तिम्रो सोचले तिमीलाई बुझ्न दिएको छैन र तिम्रो आवश्यकता तिमी होइन। The great manipulator and also the great dilemma of the human beings. The narcissist personality will be begin. अब त्यसो भए लाइक नार्सिसिस्ट पर्सनालिटी भनेको त भयो हैन। अब नार्सिसिस्ट पर्सनालिटीको ट्रेड हेरौँ। नार्सिसिस्ट पर्सनालिटीमा हुनुपर्ने व्यवहार के हो र तपाईँ नार्सिसिस्ट पर्सनालिटी हो या बन्न चाहनुहुन्छ भने तपाईँको सोचमा के सोच हुनुपर्छ कि तपाईँको सोचलाई लागोस् कि तपाईँ नार्सिसिस्ट पर्सनालिटी हो। नार्सिसिस्ट पर्सनालिटीमा सबैभन्दा ठुलो चाहिँ हुन्छ गड कम्प्लेक्स। यदि कसैलाई गड कम्प्लेक्स भनेको थाहा छैन भने साधारण भाषामा बुझ कि तिमीलाई लाग्छ कि तिमी भगवान भन्दा पनि ठुलो हो। अर्को, आफूलाई इकोसेन्ट्रिक या भनौँ विश्वमा भएको व्यक्तिहरूभन्दा सबैभन्दा महत्त्वपूर्ण म हो भनेर सोच्ने। अर्को, you are not center of universe. आफूलाई लाग्नु कि म युनिभर्सको केन्द्रबिन्दु हो या मैले गर्दा युनिभर्स चलिरह। अनि तपाईँमा यति कन्फिडेन्स छ कि त्यो कन्फिडेन्सले भन्छ कि तपाईँसँग भएको ज्ञान नै शक्तिशाली हतियार हो। र अन्तिम, तपाईँको पर्सनालिटी, तपाईँसँग हुने एउटा यस्तो हतियार जसले तपाईँले अरू मान्छेहरूको इमोसनल अन्डरस्ट्यान्डिङ त गर्न सक्नुहुन्छ तर त्यसलाई भोग्न सक्नु हुँदैन। म भन्दैछु म्यानिपुलेसन। यदि तपाईँमा यो पाँचवटा लक्षण छ भने तपाईँमा नार्सिसिस्ट पर्सनालिटी हुनसक्छ। साइकोलोजिस्टहरूको छुट्टै तर्क पनि छ के, हरेक व्यक्तिमा नार्सिसिस्ट पर्सनालिटी हुन्छ अरे। यदि हरेक व्यक्तिमा नार्सिसिस्ट पर्सनालिटी हुन्छ भने त्यो के लाइन हो जसले तपाईँलाई नार्सिसिस्ट पर्सनालिटी डिसअर्डरमा लान सक्छ? एउटा यस्तो लाइन हुन्छ नि जसमा कन्फिडेन्ट र ओभर कन्फिडेन्टको लाइन हुन्छ। एउटा यस्तो लाइन हुन्छ नि जसमा शक्ति र शक्तिको दुरुपयोग हुन्छ। र एउटा यस्तो लाइन हुन्छ नि जसमा अहम या ज्ञानको लाइन हुन्छ। त्यस्तै लाइन नार्सिसिस्ट पर्सनालिटीमा पनि हुन्छ क्या। तपाईँलाई लाग्छ कि म यो गर्न सक्छु भने तपाईँ हेल्दी नार्सिसिस्ट पर्सनालिटीमा हुनुहुन्छ। यदि तपाईँलाई लाग्छ कि यो म मात्रै गर्न सक्छु, त्यसो हो भने तपाईँ नार्सिसिस्ट डिसअर्डरमा जानुभएको छ। जब तपाईँले आफूलाई मात्रै सर्वशक्तिमान या सबैभन्दा शक्तिशाली व्यक्तिको रूपमा सोच्न थाल्नुहुन्छ नि, त्यतिखेर तपाईँमा नार्सिसिस्ट पर्सनालिटी आउँछ। यो त भयो सिम्बल, टाइप, क्यारेक्टरिस्टिक। अब नार्सिसिस्ट पर्सनालिटीको बारेमा यो थाहा पाइसकेपछि के तपाईँ नार्सिसिस्ट पर्सनालिटी हो त? के तपाईँ अब नार्सिसिजमतिर जानुहुन्छ त? के तपाईँ नार्सिसिस्ट पर्सनालिटी डेभलप गर्न चाहनुहुन्छ? या भनौँ तपाईँ नार्सिसिस्ट पर्सनालिटीबाट कसरी टाढा भाग्ने? म यो दुईवटा टपिकलाई एउटै टपिकमा कन्भर्ट गरेर व्याख्या गर्छु। तपाईँलाई नार्सिसिस्ट पर्सनालिटीबाट टाढा भाग्नु छ भने या यदि तपाईँलाई नार्सिसिस्ट पर्सनालिटी डेभलप गर्नु छ भने कसरी बन्न सक्नुहुन्छ? सबैभन्दा पहिला आफ्नो सोचमा विश्वास गर्नु। यो दुईटालाई युज हुन्छ है। यदि नार्सिसिस्ट पर्सनालिटीबाट टाढा भाग्दै हुनुहुन्छ भने या नार्सिसिस्ट पर्सनालिटी बन्न चाहनुहुन्छ भने आफ्नो सोचमा भरोसा हुन पर्यो कि आफ्नो सोच नै सबैभन्दा शक्तिशाली सोच हो। थाहा हो यो कस्तो कन्ट्र्याक्ट छ कि एउटा चाहन्छ नार्सिसिस्ट पर्सनालिटीबाट टाढा भाग्न र अर्को चाहन्छ नार्सिसिस्ट पर्सनालिटी बन्न। र यो दुईटाको एउटै बाटो छ कि आफ्नो सोचमा भरोसा हुनुपर्छ। अनि अर्को भनेको आफूलाई अन्डरस्ट्यान्ड गर्नु, आफ्नो शक्ति के हो, आफ्नो कमजोरी के हो, मैले के गर्न सक्छु, मैले के बोल्न सक्छु, मेरो सोचले के सोच्न सक्छ र मैले यो सोचेको अनुसार मैले के प्लानिङ गर्न सक्छु जब म मान्छेहरूलाई प्रयोग गर्न थाल्छु। अनि अर्को तेस्रो नम्बरमा भनेको तपाईमा आफ्नो कन्फिडेन्ट लेभल हुनुपर्छ। तपाईँलाई लाग्न पर्छ या तपाईँको सोचलाई लाग्न पर्छ कि तपाईँले यो कुरा 100% गर्न सक्नुहुन्छ। तपाईमा आफ्नो कन्फिडेन्ट लेभल यति हाई हुनुपर्छ या त्यो ओभर कन्फिडेन्टमा पनि परिवर्तन हुनुपर्छ। अनि अर्को अट्र्याक्सन। नार्सिसिस्ट पर्सनालिटीहरूको मेन की भनेको तिनीहरू हेर्दा अति राम्रो हुन्छ, तिनीहरूको बोली पनि राम्रो हुन्छ, तिनीहरूको देखावटी पनि राम्रो हुन्छ। केवल नराम्रो हुन्छ त तिनीहरूको सोच, तिनीहरूको मन, जसमा लुकेको हुन्छ मान्छेहरूको सोच भावनासँग कसरी खेलेर आफ्नो इच्छा प्राप्ति गर्ने। तपाईहरुलाई थाहा छ कि छैन, तर टप 10 टप 1%मा जुन पर्सनहरू छ नि तिनीहरू सबै अधिकांश व्यक्तित्वहरू डार्क पर्सनालिटी ट्रेट भएको हुन्छ। तपाई फ्रिक्सन वर्ल्डको कुरा गर्नुहुन्छ भने थोमस सेल्बी किरा नेपालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अहिलेको सबै नेताहरू जसलाई लाग्छ कि मैले मेरो पार्टीले मात्र नेपालमा लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र ल्याएको, कसैलाई लाग्छ कि मैले नेपाललाई धर्मनिरपेक्षता दिएको हो, र कसैलाई लाग्छ कि मेरो पार्टीले मात्र नेपालमा भत्ताको प्रथाको स्थापना गरेको। तपाईँले हरेक टपमा रहेको व्यक्तिको व्यक्तित्वसँग मिलाएर हेर्नुहोस् कि तपाईँले थाहा पाउनुहुन्छ कि हरेक टप 1%मा रहेको व्यक्तिमा डार्क पर्सनालिटी हुन्छ। के थाहा तपाईँमा पनि छ, के थाहा ममा पनि छ, तर के तपाईँ त्यो डार्क पर्सनालिटी ट्रेटको तल दबेर आफ्नो स्वतन्त्रता गुमाउनुहुन्छ या तपाईँको सोचले सोचभन्दा पनि बाहिर गएर एउटा यस्तो रचनात्मक संसार रच्छ जसमा तपाईँ मात्र प्रमुख व्यक्ति हुनुहुन्छ। तपाईँले गर्ने हरेक कार्य, तपाईँले सोच्ने हरेक सोच बटरफ्लाई इफेक्टसँग घुमेर जान्छ र तपाईँको सोचसँग ब्रह्माण्ड मिल्छ र तपाईँले बनाउनुहुन्छ एउटा यस्तो संसार जसमा तपाईँ भगवान सरह हुन्छ र सबै व्यक्तिले तपाईँलाई पूजा गर्छन्। के तपाईँ नार्सिसिस्ट पर्सनालिटी बन्नुहुन्छ?